हेमाले रुँदै भनिन्, छविले मलाई 26 वर्षसम्म रुवायो, यी अपराधी हुन्, जेल हालेरै छोड्छु। अभिनेत्री शिल्पा पोखरेलले आफूमाथि घरेलु हिंसा भएको भन्दै निर्माता छविराज ओझासँग डिभोर्सका लागि प्रक्रिया चालिरहँदा छविकी जेठी श्रीमती हेमा ओझाले उनीहरू विरुद्ध बहुविवाहको मुद्दाको प्रक्रिया अघि बढाएकी छिन्। हेमाले साउन 5 गते आइतबार शिल्पा र छवि दुवैलाई तत्काल पक्राउ गरेर कारबाही अघि बढाउन महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दिएकी थिइन्। उजुरी दर्ता भएपछि शिल्पा र छविलाई पक्राउ गर्न आदेश दिएको थियो। अहिले दुवै फरार छन्। अहिले मुद्दा उच्च अदालतसम्म पुगेको छ। उच्च अदालतले पनि पक्राउ गर्न आदेश दिइसकेको अवस्थामा छविकी जेठी श्रीमती हेमाले आफूलाई छविले 26 वर्षसम्म रुवाएको भन्दै सजाय दिलाएर छोड्ने दावी गरेकी छन्। एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा हेमाले छविलाई साथ दिएको भन्ने टीका टिप्पणीको खण्डन गर्दै पहिला प्रमाण नभएका कारण चुप लाएर बसेको र हाल प्रमाण प्राप्त भएपछि छविलाई सजाय दिलाउनतिर लागेको बताइन्। यो मामिलामा छवि शिल्पा दुवैको गल्ती भएको उनको भनाइ छ। आफूले बोलाएको समयमा घर आउने, बच्चाहरूको लालन पालनका लागि खर्च दिने, न्वारन व्रतबन्ध लगायतमा सरिक हुने, छोराहरूलाई पढाइदिने भएका कारण अर्को विवाहको हल्ला चले पनि शङ्का लागे पनि आफूले रुनुबाहेक केही गर्न नसकेको हेमाले गुनासो गरिन्। गीताञ्जलीसँग उहाँको अफेयर चलेको समयमा मैले उहाँलाई काठमाडौँबाट घरमै बोलाएर परिवारसँगै राखेर कुरा गरेको थिएँ। त्यो बेला उहाँले फिल्म लाइन हो, हल्ला चलिहाल्छ नि, प्रमाण देखाउन भन्नुभयो। परिवारले पनि बिना प्रमाण कसरी भन्ने, चलचित्र लाइन हो, अलिअलि हल्ला त चलिहाल्छ नि भन्नुभयो। त्यसैले म रोएर चुप बसेँ, चित्त बुझाएँ, हेमाले भनिन्। हेमाले थपिन्, मिडियामा छवि विरुद्ध शिल्पाको उजुरी र विवाह दर्ताबारे ज्यादा चर्चा भएपछि मैले छोरो लगाएर प्रमाण खोजेँ। म पनि त त्यसको श्रीमती हुँ नि, उसँग छुट्टिएकी पनि छैन। मैले न्याय पाउनु पर्दैन, मलाई सरकारले न्याय दिलाउनुपर्छ। ती दुई छोरा उनैका हुन्, म पनि उनैको श्रीमती हो। उनले कमाएको सम्पत्ति खाने यी दुई छोरा र म नै हो। खोज्छु नि न्याय, दिलाउँछु सजाय। शिल्पाले मिडियामा आएर आफ्नो र परिवारको इज्जत उछालेको उनको आरोप छ। उनी भन्छन्, शिल्पाले मिडियामा आएर म र मेरा छोरा परिवारमाथि आरोप लगाइन्, हाम्रो इज्जत उछालिन्, जबकि म 26 वर्षदेखि सहेर बसेकी थिएँ। आफ्नो इज्जतमा दाग लागेको कसरी सहनु? शिल्पाले हाम्रो जिन्दगीमा जहर घोलेकी छिन्, त्यसैले न्याय खोज्दै हिँडेकी हुँ म। आफूले 26 वर्षदेखि पीडा खेपेको कसैले नदेख्ने, उनका एक वर्षको पीडा चाहिँ सबैले सुन्नुपर्ने, म चाहिँ सधैँ अन्यायमा बस्नुपर्ने भन्दै उनले प्रश्न गरिन्। शिल्पाले आफ्नै गल्तीका कारण दुःख पीडा खेप्नु परेको उनले स्पष्ट पारिन्। अर्काका श्रीमानसँग विवाह गर्दा कुनै पनि नारीले 10 पटक सोच्नुपर्ने उनको भनाइ छ। भगवान पनि रहेछन्, उनले मलाई साथ दिए। उनीहरूको 100 दिन आउँदा मेरो पनि एक दिन त आयो नि। अब मलाई न्याय चाहियो। आज म रुन्छु, मेरो आत्मा रोएको छ, साँच्चै रोएको छ। मलाई निकै पीडा दिएका छन् ती बुढाले। समाज त छन् नि मेरा, सबैले देखेका छन् मेरा पीडा। म यिनीहरूलाई छोड्दिनँ, मेरो आत्मा दुख्यो। इन्साफ भगवानले दिन्छ यिनीहरूलाई। महाभारतमा जस्तै सत्यको विजय हुन्छ। यिनीहरूलाई म थुनाएरै छाड्छु। जति बेला पनि यिनीहरूले मलाई पीडा दिने, म संसारमा बाँच्न पाउँदिनँ। यिनीहरू अपराधी हुन्, सजाय पाउनै पर्छ, हेमाले।